ने विचारले भन्दा हुन्छ, ने विचार मात्रै गर्नुहोस्, ने विचारले, पर्सनल विचार हुन्छ यहाँ है। कर्ताको हिसाबले पनि यहाँनिर सबै कर्तासँग लाग्छ है। यो ग्रामर जुन ग्रामर हामीले पढ्यौँ नि अहिले भर्खर, फर्स्ट पर्सन सेकेन्ड पर्सन सबैसँग लाग्छ। अब यसलाई फर्स्ट पर्सन मात्रै परेको हुन्छ। अब सुन्नुहोस्, यसले पनि कुनै ठाउँमा गएर आफ्नो उद्देश्य प्राप्तिलाई सुन्नुहोस् पहिला, रेको रेकोलाई चाहिँ यसलाई हामीले भोइड इन्डिङ र रफाचीमा प्रयोग गर्छौँ भने यसलाई केमा कन्सोनेन्ट एन्डिङमा प्रयोग गर्छौँ अथवा र बाहेकको भाषीमा प्रयोग गर्छौँ। यो कुराको एउटा कण्ठ हुनु पर्यो यो कुरा। र यसले पनि के भन्छ भन्दाखेरि अन्तिममा गएर, अन्तिम अवस्थामा गएर आफ्नो उद्देश्य प्राप्तिको लागि त्यो ठाउँमा चाहिँ जाउने कुरा पनि गर्छ र यसको एन्डिङ यही नै हुनुपर्छ भन्ने मान्यता छैन। भनेको मतलब के रहेछ भने यसको लागि जसरी रौरोको लागि अन्तिममा खादा ओदा क्रिया एन्डिङ थियो नि, यसको लागि त्यो एन्डिङ हुनुपर्छ भन्ने छैन। त्यसमा भए पनि मान्यो, नभए पनि मान्यो। र यसलाई चाहिँ एउटा मात्रै अपवाद के हो भने प्राकृतिक क्रिया र चलायमान क्रियामा, के अरे प्राकृतिक क्रिया र विशेषण क्रियामा रेको उरेको जोड्न मिल्दैन। किनभने जसको सोच उसको कर्म हो। यो जसले मह काट्छ उसले हात चाट्छ है, जसले चाहिँ जसको हातमा डाँडो पिन्ने छ उसले चाहिँ भात खान्छ, आफ्नै भाग बटुलो बनाउँछ, मासुको भाग यत्रो राख्छ डाँडो बन्ने भनेले। अनि जसले मह काट्छ लप्पा लप्पा हात चाट्छ होइन, सिद्धिले हो। यस्तो बेलामा जसको कर्म उसको के भन्छ, जसको विचार उसको कर्म, जसको कर्म उसको विचार भनेको मतलब first person, only in the first person, using in the only in the first person. यसलाई प्रत्येकलाई के भन्छ उद्देश्य प्राप्तिको लागि लेख्नुहोस् त, अनि तल छलफल गर्दै गर्नु। उद्देश्य प्राप्त गर्नको लागि, उद्देश्य प्राप्त गर्नको लागि प्रथम पुरुषमा मात्र वा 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 जसले कर्म, जसको कर्म, जसको कर्म उसको विचार, जसको विचार उसको कर्म, जसको कर्म उसको विचार, जसको कर्म उसैको विचार, उसैको विचार भन्ने मूल मन्त्र बोकेको हुन्छ। मूल नारा, मूल मन्त्र बोकेको हुन्छ। हजुर, मूल मन्त्र बोकेको हुन्छ। ओम नमः शिवाय होला है। मूल मन्त्र बोकेको हुन्छ। जसको कर्म उसको विचार। जस्तै मान्नुहोस् न, यहाँ सुन्नुहोस् न, मैले साग काट्छु भनेपछि साग पनि बनाउने मैले नै हुनु पऱ्यो कि, मैले भात खानु छ भने मैले नै भात बनाएको हुनु पऱ्यो कि, भन्नुभयो। एउटा काम मैले गरेको छ भने अर्को काम पनि मैले नै गरेको हुनु पऱ्यो। बीले एउटा काम गरेको छ भने बीले नै दोस्रो काम गर्नु पऱ्यो। र यसको लागि एन्डिङ भने यही हुनुपर्छ भन्ने छैन। ल, बुदागत रूपमा लेख्नुहोस् तलपट्टि, बुदागत रूपमा यसलाई चाहिँ यसलाई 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 चलायमान क्रिया र कार्यात्मक दुवैमा प्रयोग गर्न मिल्छ। कार्यात्मक क्रिया दुवैमा प्रयोग गर्न मिल्छ, प्रयोग गर्न मिल्छ। तर प्राकृतिक क्रिया र विशेषण क्रियामा प्रयोग हुँदैन। प्राकृतिक क्रिया र विशेषण क्रियामा प्रयोग हुँदैन, प्रयोग हुँदैन।
एन्डिङमा अथवा कार्यात्मक क्रिया र इन्डिङ भन्ने थाहा छ नि हजुरलाई? समाप्त। कसो समाप्त? अन्तिमको वाक्य समाप्त हैन। एन्डिङमा चलायमान भए पनि चल्छ, चलायमान भए नि हुन्छ, भए पनि हुन्छ, कार्यात्मक भए पनि हुन्छ, कार्यात्मक भए पनि हुन्छ। तर विशेषण क्रिया र प्राकृतिक क्रिया यसमा पनि पछाडि इन्डिङ हुनु हुँदैन है, लाउने ठाउँ एउटै हुन्छ। पहिलो काम गर्ने मान्छेले नै दोस्रो काम गरेको हुनुपर्छ। पहिलो कार्य गर्नेले नै, कार्य गर्ने व्यक्तिले नै, गर्नेले नै दोस्रो कार्य गरेको हुनुपर्छ, दोस्रो कार्य गरेको हुनुपर्छ, हुनुपर्दछ। यसलाई सामूहिक व्याकरणमा इन्डिङ गर्न मिल्दैन। यसलाई सामूहिक व्याकरण र फ्युचरसँग प्रयोग गर्न मिल्दैन। यसपाला एउटा खण्डमा चाहिँ यो जोडेर देखाएको छ, त्यो पनि चाहिँ ग्रामेटिकमा चाहिँ यो फ्युचर कुरासँग एउटा मैले पछि भनौँला त पढाउने बेला, एडभान्स पढाउने बेला भनौँला, एडभान्सको खण्डमा एउटा ठाउँमा चाहिँ रेको रेकोलाई चाहिँ फ्युचरमा हालिदिएको छ। त्यो किन हाल्यो मलाई पनि म खोज्दा खोज्दा मैले पनि पाएन। तर यसको थिम के हो भने फ्युचर कुरामा एन्डिङ गर्न मिल्दैन। यसलाई पास्ट र प्रेजेन्टमा मात्रै एन्डिङ हुन्छ, यसलाई सामूहिक व्याकरणमा एन्डिङ गर्न मिल्दैन। एन्डिङ के चाहिन्छ भने यसको लागि प्रेजेन्ट र पास्ट चाहिन्छ क्या। के चाहिन्छ अरे? Present and past, present tense र पास्ट टेन्स चाहियो। सुन्नुहोस् है, प्रेजेन्ट टेन्स र पास्ट टेन्स चाहियो, फ्युचर टेन्स हुनु हुँदैन। सामूहिक व्याकरणको सियो उसियो, बसिदा उसिदा, लखाइ उल्काइ, लले उल्लियो, यिनीहरू हुनु भएन, हुनु भएन है। यही त भने इन्डिङमा चलायमान पनि हुन्छ, कार्यात्मक क्रिया पनि हुन्छ। पहिलो कार्य गर्नेले नै दोस्रो कार्य गरेको हुनुपर्छ। जस्तो भने रिताले नै धान कुटेको छ भने धान भात पकाउने पनि रिता नै हुनु पऱ्यो क्या। उसले रिताले नै फलफुल किनेको छ भने रिताले नै फलफुल लिएर पठाएको हुनु पऱ्यो, खाएको हुनु पऱ्यो क्या। मतलब जसले गर्छ उसैले पहिलो काम जसले गर्छ नि, दोस्रो काम पनि कसले गर्यो भने उसैले गर्नु पऱ्यो। रामले पहिलो काम गरेको छ भने रामले नै दोस्रो कार्य गर्नु पऱ्यो। अनि दोस्रो कुरा यसलाई सामूहिक व्याकरणमा एन्डिङ हुँदैन अरे के, गर्न मिल्दैन। सामूहिक व्याकरण र फ्युचर यसमा चाहिँ एन्डिङ गर्न मिल्दैन, फ्युचरसँग प्रयोग गर्न मिल्दैन भनेको मतलब एन्डिङ है। यसलाई के भन्नु होला यहाँनिर प्रयोग गर्न मिल्दैन भनेको मतलब के त? अन्त्य गर्नु होला है। एन्डिङ, एन्ड, END गर्नु न, END गर्नु, कुत कुत अथवा माछिदा गर्न मिल्दैन, मागाम गर्न मिल्दैन, मागाम अन्त्य गर्न मिल्दैन, मागामादा कत कत माछिदा मागा भनेको अन्त्य गर्न मिल्दैन। भनेपछि सुन्नुहोस्, अब के कुरा सुन्नु पर्यो भने जस्तै गरेर वाक्यमा हामी पहिला वाक्य पहिला भन्न प्रयोग गर्नुभन्दा पहिला के गरौँ हजुरलाई भवमा राखौँ होइन, सजिलो हुन्छ नि त बुझ्न। पहिला भवमा राख्छौँ अनि त्यसपछि भन्नु होला। यसलाई चलायमान क्रियासँग प्रयोग गर्न मिल्यो, कार्यात्मक क्रियासँग पनि प्रयोग गर्न मिल्छ भनेपछि एउटा पहिलो खण्डलाई म यहाँ क्लियर गरिहाल्छु। यस्तो ए अब यसमा छ भने जस्तै भने खादाको यस्तै छ भने खादाको खादा क्रिया छ भने खादाको खारेको गर्न मिल्यो अरे क्या, ओदाको ओरेको गर्न पनि मिल्यो अरे क्या, थानिदाको थानिरहेको पनि मिल्यो अरे क्या है। आउने विचारले, जाने विचारले, धाउने विचारले सबैमा मिल्यो। यही भनेको होइन, चलायमान क्रियामा गर्न मिल्छ भनेको मतलब यो हो। अब त्यस्तै गरेर कार्यात्मक क्रिया, यो भयो त चलायमान। कार्यात्मक क्रियामा एक्सनमा चाहिँ जस्तै छादाको छारेको, छादाको छारेको, सोध्ने विचारले हो, सोध्ने विचारले। त्यस्तै गरेर मुक्ता भनेको बाँध्नुहुन्छ, डोरीले बाँध्नु, मुक्ता भनेको मुकुरेको, मुकुरेको बान्ने विचारले होइन हजुर। इत्ता, इत्ता भने ए इक्ता भन्नुभयो, इक्ता यसरी गर्न पनि मिल्यो। इक्ताबाट इल्कुरेको, इल्कुरेको यो गर्न मिल्यो है, यो गर्नमा सबैमा लाग्यो। अनि रफाछिमको हजुरलाई थाहा छ नै छ होइन, रफाछिममा पनि जान्नुहुन्छ नि। रफाछिममा जस्तै अनि मालतोल्दा, फल्दा, थाल्दा होइन, झुन्ड्याउनु, सुल्दा, ल सुल्दाको बनाऊ, सुल्दा बढाउनु छ भने के होला त? सुल्लेको, सुल्लेको हो। अनि कुल्दा तान्नु, कुल्लेको तान्ने विचारले मिल्यो, मिल्यो, यिनीसँग लाउन मिल्यो, यिनीहरूसँग लाउन मिल्यो। जाने विचारले, आउने विचारले, धाउने विचारले, सुत्ने विचारले, बाँध्ने विचारले, पढ्ने विचारले, बढार्ने विचारले र तान्ने भन्नुभयो ने विचार मिल्यो। तान्ने विचार, कुनै कुरा रस्सी तान्ने विचारले रस्सीहरू चाहिँ तानिरहेछौँ अथवा केही गरिरहेछौँ भनेर कुराहरू जोड्नु। हजुर, इन्कीका कुल्दा भने त त्यो त प्रसिद्धि कमाउनु धेरै लाग्छ। प्रसिद्धि कमाउनुलाई के हो त? इन्कीका कुल्दा। अनि फेरि यी कुल्दा भनेको नेतृत्व गर्नु, यी कुल्दा भनेपछि के हो त? नेतृत्व गर्नु। नेतृत्व गर्नु, नेतृत्व गर्नु भनेको मतलब के हो? नेतृत्व गर्नु भनेको चाहिँ सुदो आधा, सुदो आधा नेतृत्व गर्नु, नेतृत्व गर्नु। कुल्दा भनेको कुनै रस्सी तान्नु लाग्यो भने के हुन्छ? कुल्दा लाग्छ कि, थाङ्गिँदा जस्तो हो। छाल्दाको छारो र अब नलाग्ने कुरा के भन्छ त भन्दाखेरि यहाँनिर नलाग्ने क्रिया लेखिदिन्छु म। नेपालीमा लेख्नुहुन्छ भनेर मैले नलेखेको है, यताको तपाईँहरूको काम चाहिँ नेपालीमा लेख्ने। छादाको मिनिङ नजान्नेको होला, मुक्ताको होइन, सबै थाहा छ। सुल्दा बढार्नु, कुल्दा तान्नु, पढ्नु, बाँध्नु, डोरी बाँध्नु। कुन भनेको के हो त? रसी। अथवा सिनबाल कुन भनेपछि जुत्ताको तुना, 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 ताना भन्नु, तुना भन्नु। अब यसो यसमा लागेन। ल जस्तै छिजिनी नादा, ल फिगा ओदा लेखौँ न, अघि लेखेका छौँ हामीले। फिगा ओदामा फिगा ओरेको भन्न पाइयो? पाइएन। फिगा ओरेको भन्न पाइएन भन्नुभयो। अनि त्यस्तै माग्ता मौसम सफा हुन, मक्ताको मालगोरिएको भन्न पाइयो? पाइएन। मौसम सफा गर्न त हाम्रो हातभन्दा बाहिरको कुरा हो। हाम्रो चाहिँ यो कर्तासँग जोडिएको ग्रामर भन्नाले यसलाई चाहिँ हामीले यसमा जोड्न पाइँदैन। त्यस्तै गरेर अब जस्तै भनौँ ह्वाङसुगा नादा, छिजिनी नादा भन्ने हुन्छ कि, त्यसमा पनि जोड्न पाइँदैन। अनि त्यस्तै गरेर मैले अर्को पनि लेखेँ सुदाको सुर, सुदा भनेको तितो हुनु, तितो हुनुलाई चाहिँ सुदाको सुर गर्न पनि पाइएन है। तितो गर्न तर लेख्नमा त प्रयोग गर्यो नि त, लेख्नमा त के हुन्छ? लेख्नमा भए त लाग्यो कि लागेन? लेख्नमा लाग्यो कि लागेन? लाग्यो, तर यो तितो हुनुमा लागेन, लागेन। अनि थाल्दाको गुली हुनु, यसमा पनि लाग्यो त। थाल्दा गुली हुनुको थाल्ल, ए थाल्लेको, थाल्लेको लाउन पायो त? पाएन। झन्ड्याउनु। अब मल्दा टाढा हुनु, खिल्दा लामो हुनु, मल्दाको मल्लेको लाउन मिल्यो त? लाउन मिलेन, किनभने यिनीहरू विशेषण हो। खिल्दा भने लामो हुनुमा लाउन पायो कि नै पायो? के हो त? लामो हुनु विशेषण हो। यसरी लाउन मिलेन। ठिक छ। ल, गुलियो हुन, तितो हुन, तितो हुने विचारले, गुलियो हुने विचारले, गुलियो हुने विचारले म चिनी खाइरहेको छु, मेरो छाला गुलियो होस् भनेर म चिनी खाइरहेको छु भन्न पाएन। म लामो हुने विचारले म तन्किरहेको छु भने मेरो उद्देश्य लामो हुनेछ। हुन्छ त काहीँ हुँदैन नि, यसमा उद्देश्य पुरा हुँदैन। अनि सामी व्याकरणको कुरामा जोड्न पाएन रे है। ल वाक्यमा प्रयोग गरी हेरौँ। अब तपाईँको लेभल भनेको साना साना कुराहरूमा जस्तै विशेषणका कुराहरू होलान्, कुनै प्राकृतिक के अरे प्राकृतिक कुरा होलान्, अनि चलायमानका क्रिया कुरा होलान्। अब यिनीहरूमा यो क्रिया यो क्रिया हो भनेर भनिरहनु पर्दैन, त्यही भएर नगरेको। अनि चाहिँ कुनै बेला चाहिँ यो यस्तोमा आउँछ होइन, विशेषण क्रिया भन्छ नि, के अरे अपात क्रियाहरू चित्ता छ भने चित्ताको यसमा चाहिँ के भन्नु पर्ला हजुरले? छिउरेको भन्नु पर्ला नि त, थाहा छ होला नि हैन? छित्ताको छिउरेको सफा छिम अट्छ, ठिक छ? लाग्यो यो निर्माण गर्ने विचारले भन्नुभयो। थुत्ताको थुरुरेको, थुत्ता भनेको बिल दगो फुल्केची, थुत्ताको थुरु शून्य, यसा अपवादहरू आउलान् है, अपवाद पनि विचार गर्नु होला। अपवाद क्रिया त्यही भएर पढिसकेका छौँ, त्यसमा चाहिँ मैले फर्केर कुनै कुनै वाक्यमा आउँछन् भने विचार गर्ने। ल अब त्यसो हो भने वाक्यमा प्रयोग गरी हेरौँ। छिनगोरोल मान्नारेको, छिनगोरोल मान्नारेको साथी भेट्ने विचारले, छिनगोरोल साथीलाई, छिनगोरोल मान्नारेको मान्नादाबाट मान्नारेको साथी भेट्ने विचारले खोङहाङे खालकम्निदा, खोङहाङे, खोङहाङे खायो र खासयो गए, गए। अनि तर खालकम्निदा भन्न पाइँदैन। साथी भेट्ने विचारले एयरपोर्ट जाने छौँ, साथी भेट्न विचारले, साथी भेट्ने विचारमा के अरे जानेछौँ, एयरपोर्ट जाने छौँ, उद्देश्य पुरा गर्नुको लागि। हाङ्गुगरोल इल्गुरेको कोरियन भाषा पढ्नुको लागि, अनि कोरियन भाषा जोइन गरे भनेर भन्नु पर्यो अनि अथवा चाहिँ कोरियन भाषाको इन्स्टिट्युटमा धाइरहेको छौँ भन्नु पनि पाउनुहुन्छ नि त है। साथी नेपालीमा लेख्नु होला, साथीलाई, छिनगोरोल भनेको साथीलाई भेट्ने विचारले, भेट्ने विचारले अथवा भेट्नको लागि, भेट्ने विचारले एयरपोर्ट जान्छु, एयरपोर्ट, एयरपोर्ट जान्छु अथवा गए, गएको थिएँ अथवा गए। हाङ्गुगरो इल्गुरेको कोरियन भाषा पढ्ने विचारले कोरियन भाषाको इन्स्टिट्युटमा धाइरहेछु, नमस्कारमा धाइरहेछौँ। ल यहीले लेखौँ हाङ्गुगरोल, यो उद्देश्य पुरा गर्नु के हो, उसको लागि कोरियन भाषा सिक्नु छ है। हाङ्गुगरोल अनि इक्ताबाट अथवा खुम्बो आधा, ल खुम्बो आधा इक्ताबाटै भन्नुहोस् न, इक्ता भने अनि पढ्नुहुन्छ नि, इल्गो रेको फाचिन्छ नि त, फाचिन्छ भने चाहिँ उद्देश्य पुरा गर्नुको लागि। अनि कोरियन भाषा चाहिँ कोरियन भाषाको बुक किने भनौँ न, ल बुक किने भनौँ न, किनभने किने भन्नेमा भब फरक हुन्छ नि त, किनभने भबको लागि पनि चेन्ज गर्नु छ नि त हामीले, धाउने कुरा त थाहा छँदैछ नि त हामीलाई। भने गए भन्नुहोस् अथवा कोरियन भाषाको बुक किने, कोरियन भाषाको बुक किने, हाङ्गुके हाङ्गुग हाङ्गुमारल हाङ्गुमारे कोरियन भाषाको, हाङ्गुमारे कोरियन भाषाको छेगोल, छेगोल के गरे सायो, किन्छौँ अथवा सासयो किने। क्रिया इन्डिङ भएको भएन, क्रिया फरक भयो। यो बेलामा चाहिँ के लाग्दैन, के लाग्दैन र उरो लाग्दैन हो कि होइन? कोरियन भाषा, कोरियन भाषा पढ्ने विचारले, पढ्ने विचारले, विचारले कोरियन भाषाको बुक किने, कोरियन भाषाको बुक किने, कोरियन भाषाको बुक किन्छु, किन्छु अथवा किने, किन्छु अथवा किने। कोरियन भाषा पढ्ने विचारले कोरियन भाषाको बुक किन्छु अथवा किने। तर यहाँनिर चाहिँ यस्तो ठाउँमा छ भने यो सालकम्निदा हैन, यस्तो कुरा चाहिँ जोड्न यसमा चाहिँ पाइँदैन है। रेगो रेगोमा फ्युचर कुरा जोडेको हुँदैन। तर एउटा खण्ड छ यसवाला चाहिँ प्रयोग भएको, त्यो खण्ड छ भने तपाईँले चाहिँ यसरी बुझ्नुहोस् न, खायो खासयो भन्न चाहिँ प्रेजेन्ट पास्टमा मिल्यो, सायो सासयो पछाडि लेख्नु न अर्को शब्द, तपाईहरुसँग त शब्द के अरे ठाउँ छँदैछ सासयो किने भन्न पनि पाउनुहुन्छ नि, सासयो भन्न पनि त पाउनु पनि हैन र, सासयो भन्न पनि बुक किन्छौ है, यसरी भन्नु पायो। तर के भन्न पाउनु भएन भने, के भन्न पाउनु भएन ल भन्नुहोस्। अब यहाँनिर के भन्न पाउनुहुन्न भने एउटा कुरा भन्छु, सालकम्निदा भन्न पाउनु भएन। अनि अर्को कुरा सासेयो भन्न पनि त पाउनु भएन नि। सासेयो सासिप्सियो सापसिदा सालखायो कुरा गर्न पाउँदैन। जस्तै कोरियन भाषा पढ्ने विचारले कोरियन भाषाको बुक किन्नुहोस् भन्न पाएन। के आफैले आफैलाई सेयो सेलाउने, आफैले आफैमा सेयो सेयो सिप्सियो सिप्सियो बसिदा उसिदा लकायो उल्कायो लाग्छ र? सामी व्याकरण आफैमा प्रयोग हुने ग्रामर हो त, मसँग म र हामीमा प्रयोग हुन्छ त? हुँदैन नि त। हो, त्यस्तोमा चाहिँ सामी व्याकरणको प्रयोग गर्न हुँदैन। एन्डिङ चाहिँ सामी व्याकरणको ग्रामरको एन्डिङ हुनु भएन है। यसमा एन्डिङ त्यो पनि गर्न मिलिहाल्यो हैन, यो कुराहरू जोड्यो। अब यही कुरा तपाईलाई इक्जाममा यसरी आउने हो, यति कुरा राखिदिन्छ अनि पछाडितिर के राखिदिन्छ त, अनि यो ठाउँमा चाहिँ एमा चाहिँ इक्ताको इलगुरो राखिदिन्छ, इक्ताको इलगुरो, बी नम्बरमा इक्ताको इल्गो रेगो। सुन्नुहोस् है, अहिले यही कुरालाई खण्ड बनाइरहेको छु, पछि सिकाउँछु म। अब यो बेलामा चाहिँ तपाईँले यहाँ त रौरो पनि लाग्छ, इक्तामा त रौरो पनि लाग्यो। यति कुरा त हेर्दाखेरि यसमा त राइट छ त भन्नु होला, यसमा पनि राइट छ, यसमा पनि राइट छ। अब यति कुरा हेरेर मिल्यो त, कुरोकानी मिल्यो त? कुरोकानी त के हेर्नुपर्छ, एन्डिङ हेर्नुपर्छ। एन्डिङको लागि चाहिँ के हो त, एन्डिङको लागि रौरोको लागि खादा ओदा आउनुपर्ने छैन। यसको लागि आन्सर के भयो भन्नुभयो? अरू अब सी नम्बरमा त चारवटा अप्सन त आइहाल्छ है कि, इक्ताको इकको, डी नम्बरमा इल्को निका, यस्ता पनि आउन सक्छ है, यस्ता पनि आउन सक्छन्। अब अरू ग्रामर त मिल्ने कुरै नै भएन भन्नुभयो। त्यस्तो अप्सनमा चाहिँ कहिले पनि के हेर्ने, एउटा बिचको हेर्ने, एउटा बिचको हेरी मिलिसकेपछि कन्फर्म गर्नलाई अन्तिम जानु पर्यो, अन्तिम पनि जानु पर्यो, अन्तिमलाई पनि विशेष फोकस गर्नु पर्यो। अब मान्नुहोस् न, यही कुरामा यो माथिको रेगो रेगो छ, यही रेगो रेगो छ, ल फर इक्जाम्पल यो रेगो रेगो छ, मान्नादाको मान्नादाको डट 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 छ, अनि यहाँनिर चाहिँ एन्डिङमा चाहिँ के राखिदियो मान्नुहोस् न, के राखिदियो भन्नुहोस्, छिङ्गुरो के अरे इन्स्टिट्युट के अरे चाहिँ एयरपोर्टमा, ल यति कुरा फरक गरिदियो। अब यो बेलामा त के गर्नु पर्यो त, मान्नादाको के भयो त, मान्नादाको मान्ना र एउटा, अर्कोमा मान्ना रेगो। अब रेगो गर्न के अरे यसमा ए नम्बर, यसमा बी नम्बर भनेपछि त्यो बेला के भयो भन्नुभयो? अघि पनि किन रौरो पनि त यस ठाउँमा मिल्थ्यो नि, अघि पनि मिलेको थियो नि त, रौरो मिलेको थियो कि थिएन? म अहिले लेखिदिन्छु त्यो कुरा, त्यही कुरा लेखिदिन्छु। यो मन्ना रेगो किन मिलेन त भन्दा अन्तिमको क्रिया के छ त, सेयो सेयोमा छ। सेयो सेयो हो भने चाहिँ रेगो रेगो ग्रामर सामी व्याकरणमा लाग्दैन भन्नुभयो। तर अघि लेखेको कुरामा किन मिलेन त सर भन्नु होला। यहाँ हेर्नुहोस् है, यो यहाँ सुन्नुहोस्, यो खायो अनि खासयो खासयो र खालकम्निदा, योमा चाहिँ दुवै ग्रामर चाहिँ यत्तिकै अवस्थामा राखेर मान्ना र पनि मिल्छ भने मान्ना रेको पनि मिल्छ। एकको बेला दुईटै अप्सन सँगै हालेर क्वेसन बनाउँदैन, किनभने यो दुईटै ग्रामर भनेको उद्देश्य पुरा गर्नको लागि निश्चित ठाउँमा धाउने आउने कुरा गर्छन्। त्यसले गर्दाखेरि यो बेला मान्ना र पनि मिल्छ, मान्ना रेको पनि मिल्यो, किनभने जान्छौ भन्ने एन्डिङ हो, एन्ड यो भनेको रौरोको लागि पनि छ, यसको लागि पनि छ, पास्ट प्रेजेन्ट फ्युचर सबैमा लाग्यो। मन्नारेको लागि पनि एन्डिङ यही हुनुपर्छ भन्ने छैन, यसको लागि पनि एन्डिङ यो मिल्यो। दुईटै अवस्था यो बेलामा सँगसँगै सँगसँगै रौरो ग्रामर र रेगो रेगो ग्रामर दिएर अप्सन बनाउँदैन। दुईटै एउटै उद्देश्यको लागि प्रयोग हुने भएनाले यो ग्रामर दुईटैको उद्देश्य के हो त, एउटै उद्देश्य प्राप्त गर्ने हो, अथवा कुनै ठाउँमा गएर कुनै कुरालाई उद्देश्य प्राप्ति गर्नुको लागि लाग्ने भएको हुनाले यो बेलामा सँगसँगै दिँदैन। तर फरक के गरेर दिन सक्छ यहाँनिर चाहिँ सामी व्याकरण कुरा, जस्तै थाप सिधा है जाउँ यस्तो कुरा, अनि यो बेला खाल कम्निदा यो बेलामा चाहिँ दुईटा अप्सन सँगै हालेर आउँछन्। अब यहाँ फरक बनाइदियो, सामी व्याकरण छ, अब सामी व्याकरण छ भने के लगाउनु पाएन? रेगो रेगो लगाउनु पाएन। अनि त्यसपछि खालकम्निदामा पनि रेगो रेगो यो मात्र लगाउनु पायो नि त। केही कुरा चेन्ज फेन्ज गरेर हालिदिन्छ क्या अन्तिममा, भन्नुभयो। अन्तिममा चाहिँ सामी व्याकरणको कुरा सबै टेन्सको कुरा चाहिँ इन्डिङ छ भने र उ र, तर रेगो रेगो लागि के गर्नुपर्छ? सामी व्याकरणको इन्डिङ हुनु हुँदैन र विशेषण के अरे चाहिँ सरी यो फ्युचर कुराको इन्डिङ हुनु हुँदैन। ठिक छ, यति कुरा। अर्को पनि लेख्नुहोस् एउटा। अब एउटा दुईटा क्वेसन तपाईँलाई चाहिँ एउटा मोडेल लेखिदिन्छु, मोडेलमा आन्सर मिलाउनु अहिले नै है। ल अहिले मिलाउनु भन्नाले यही यसैबाट मैले सामान्य इक्जाममा आउने टाइपको ओरी दोरोन ओरी दोरोन हामीहरू चाहिँ हाङसाङ सधैँ हाङसाङ सधैँ लेख्ने सुयङोल हार हाङसाङ सधैँ सै खाङे खाङे खायो जान्छ, खाङे खायो। अब चाहिँ के त यो बेलामा अप्सनमा हेर्नुहोस् है, एक नम्बर अप्सन सुयङ हार, बी नम्बर दुईटै राइट हुनेको अप्सन लेखिदिन्छु मैले, सुयङ हारेको। मोडेल क्वेसन यस्तो आउँछ त आउँदैन है। यो बेलामा के हो त, यो दुईटै के भन्नुहोस्, राइट देखाउनुहोस्, दुईटै राइट देखाउनुहोस्। किनभने हामीहरू चाहिँ सधैँ पौडी खेल्न र पौडी खेल्ने विचारले नदीमा जान्छौँ। It's right both. But अब ओरी दोरोन हामीहरू डड डड खाङे खल्कायो खल्कायो। यो बेलामा जस्तै सुयङ हादा पौडी खेल्न, सुयङ हारेको र बी नम्बरमा सुयङ हार सुयङ हार। अब यो बेलामा अप्सन कुन मिल्यो भन्ने कुरा बनाउनु होला। कुन मिल्छ त यो बेलामा? बी नम्बर मिल्छ। किन भन्दा ल कायो उल्कायो ग्रामर छ है, सामी व्याकरणको कुरा छ। यो सुयङ हादा त रेगो रेको पनि लाग्छ, तर चाहिँ यो के त सामी व्याकरणमा ल कायो उल्कायो अथवा चाहिँ रेगो रेकोमा ल कायो उल्कायो लाग्दैन। हामीहरू चाहिँ पौडी खेल्न नदीमा जाउँ त जाउँ कि भन्दाखेरि पाइयो, तर चाहिँ हामीहरू चाहिँ पौडी खेल्ने विचारले पौडीमा जाउँ कि भन्न मिल्दैन, यो गर्न मिल्दैन हो। भनेको मतलब मैले के सिकाउँदैछु भने दुवैले उद्देश्य पुरा गर्नको लागि कुनै ठाउँमा धाउने कुरा गरिन्छ र यसमा बिचमा एक्सन र अन्तिममा एन्डिङमा चलायमान आउँछ भने त्यो बेलामा रेगो रेगो र रौ र एउटै हो। टेन्सको हिसाबले हेर्नुपर्छ, टेन्समा प्रेजेन्ट पास्ट छ भने सेम भयो, तर सामी व्याकरणको कुरा एन्डिङको कुरा फरक बनाइदिन्छ र अर्को चाहिँ तपाईँको फ्युचरको कुराहरू बनाइदिन्छ भने के छान्नुपर्छ, यहाँनिर र उ र मात्रै छान्नुपर्छ। जस्तै यहाँनिर हामीहरू चाहिँ सधैँ पौडी खेल्न नदीमा जानेछौँ है, यहाँनिर जानेछौँ भन्ने बनायो, जानेछौँ भन्ने बनायो भने के हुन्छ, मिल्छ? अब सुयङ हार मात्रै मिल्छ, सुयङ हारेको मिल्छ त? मिल्दैन। अब यहाँनिर खासियो खासिसियो खाप्सिदा खाप्सिदा भन्ने भएपछि यस्तो भएपछि मिल्छ। अब हेर्नुहोस्, यस्तो भएपछि पनि के मिल्छ? र र नै मिल्यो, यो कुरा मिल्ने भएन। तर सामान्य कुरा जुन खायो भन्ने बनाउनु भएको थियो नि, खायो भन्ने बनाएको थियो भने यो बेलामा दुवै राइट हुन्छ। ठिक छ, ल यसरी हेर्नु होला।
र त्यसमा भएको कुराहरू पनि सबसेट सर हेरेर दुई तिन।